चाहिँ मेरो भ्लग बाटोबाट नै स्टार्ट गर्न गइरहेको छु साथीहरू। के कस्तो हुन्छ हेर्नुहोला।
आज दिन पनि अति नै राम्रो भएको कारणले अति नै राम्रो देखिरहेको छ। बहिनीलाई पनि यहाँ धेरै गरम भइरहेको अवस्था छ। भएन भएन भएन, मान्छेको उपस्थिति यहाँ धेरै देख्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। रथ चाहिँ पुरै मजासँगले डेकोरेसन गरेर है रेडी भइसकेको अवस्था छ। मान्छेहरूको यहाँ भक्तजनहरूको उपस्थिति पनि यहाँ धेरै देख्न सकिन्छ। आज चाहिँ घामले अलिक धेरै गर्दाखेरि हेर्न सक्नुहुन्छ। भिड अति नै धेरै भएको कारणले अवस्था चाहिँ एकदम नाजुक देखिरहेको छ। तान्यौ तान्यौ डोरी कहाँ तान्यौ त अब?
पश्चात अलिक शीतल ठाउँमा आएर यहाँ अलिक आराम गर्न पाएको छु। अति नै गरम छ साथी हो। माहौल चाहिँ आज एकदमै गरम भइरहेको अवस्था छ साथी। ल म फेरि पनि तपाईँहरूलाई म अर्को दृश्यमा देखाउने अवलोकन गराउन गइरहेछु, हेर्नुहोला।
यहाँ दुलो अनि यहाँ टाकवाला, फेरि यहाँ दुलोवाला, यहाँ टाकवाला पेन लगाएको थिएँ। तिमीले कहिलेदेखि लाउनु अघि वहाँनिर हेरेको थिएँ। उहाँबाट के साह्रो नि यस्तो हाँसुले होइन, केटाले कहिलेदेखि लाउन थाल्यो त्यो पेन? यस्तो त बेहोरा राम्रो छैन।
पुष्प अवतरण गर्नुको लागि यहाँ हेलिकप्टर आइसकेको छ। यहाँ चाहिँ माथि हेलिकप्टरबाट पुष्प वर्षाउने काम हुन्छ। आउँछ आउँछ भन्दा भन्दै यो बेला भइसक्यो साथी हो,
तर पनि आएको छैन।
तर पनि आएको छैन, के गर्नु। अवस्था यस्तो छ, सबै थकित अवस्थामा यहाँ हेर्न सक्नुहुन्छ।
निन्द्रा लागिसक्यो मलाई त झन्, निन्द्रा लागिसक्यो।
निन्द्रा लागिसक्यो अरे बहिनीलाई। यहाँ हाम्रो छोरा पर्वत पनि यस्तो अवस्थामा छ,
लथ्र्याक लुथ्रुक भइसक्यो।
लात्राक लुत्रुक भइसकेको छ। ल यो अवस्थालाई चाहिँ तपाईँ कस्तो अवस्था हुन्छ भनेर यहाँ कमेन्ट गर्न सक्नुहुन्छ साथी हो
सो गाइस सबैले है
परे आइज खुट्टा खुट्टा यहाँनिर पनि खुट्टा।
सबैले। यहाँ हाम्रो भ्लगर युनिक राई रथको प्रतीक्षामा बसिरहेको अवस्था, र उहाँलाई पनि
युनिक राई भ्लग
सपोर्ट गरिदिनु होला सबैजनालाई।
सपोर्ट गर्नु।
मेरो सब्सक्राइबर जति जति पनि हुनुहुन्छ है, उहाँलाई पनि युनिक राई भ्लगमा गएर तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ यस्तै प्रकारले।
मेरो भिडियो पनि हेर्न सक्नुहुनेछ, मेरो भिडियो पनि आउँछ नि त।
ल यता हाम्रो पर्वतले के भन्ने, मलाई केही सपोर्टहरू मागिदिनु पऱ्यो र टिकटकरहरूलाई कति रिक्वेस्ट गरेर हुन्छ के गरेर हुन्छ है, मलाई साथ सपोर्ट गरिदिनु होला भनेर चाहिँ रिक्वेस्ट गरिदेऊ,
सब्सक्राइब सबैजनाले गरिदिनु होला।
स्पेसली फर टिकटकर्स।
सो सबैजना साथीहरूले जो जसले यो भिडियो हेर्नुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। सो गाइस
च्यानलको नाम भनिदिनु पऱ्यो।
Khimdung
Khimdung channel.
channel
Channel.
Thank you.
मैले उतै छ,
So guys
म त अघिदेखि त्यही मात्रै त डायलग हो।
यहाँ कम्ती हो अहिले, कम्ती त हो
कम्ती हो, उही कम्ती हो, यहाँ कम्ती हो,
अहिले, कम्ती त हो त पागल हो,
यहाँ मान्छे कम्ती हो, कम्ती हो।
कम्ती हो।
के हो?
यो त्यो मान्छेको भिडियो नि देखाइदिनु न, हेर्नुहोस् गाइस, न्यु ज्योति ट्रेडर्स,
यहाँ हेर्न सक्नुहुन्छ यता न्यु ज्योति ट्रेडर्समा मान्छेको जनसङ्ख्याहरू भारी भरकम तपाईँहरूले देख्न सक्नुहुन्छ साथी हो।
मान्छे कम्ती हो।
मान्छे यहाँ कम्ती हो, उही मान्छे कम्ती हो। यहाँ हेर्न सक्नुहुन्छ। आज चाहिँ यहाँको भिडन्त एकदमै धेरै जोडतोडको साथमा हामी देख्न पाइरहेछौँ भने यहाँ सबै हाम्रा राधाकृष्ण समितिहरू यहाँ राम्रोसँगले आफ्नो दायित्व निर्वाह गर्नु भइरहेको छ भने यहाँ भक्तजनहरू रथ तान्नुको लागि अति नै हर्षित मोडमा देखिरहनु भएको छ। यहाँको अस्तव्यस्तता अति नै धेरै। र हामी यहाँ भवानी मार्ट होइन, के हो यो, त्यहीमा आइसकेको छौँ भने अति नै राम्रो दृश्यहरू देख्न गइरहेको छौँ।
जाउँ दिगोला।
हाम्रो साथी चाहिँ अति नै रफ्तारको साथमा अघि बढिसकेको छ है साथीहरू।
युनिक राई।
र युनिक राई यहाँ अघि अघि व्यस्तसँग कुदिरहेको छ।
नेपाल यहाँ बिजुवा
आमामामा, खतरा लुक्समा हाम्रो युनिक राईले यता हेरिरहेको अवस्था र माहौल यहाँ धेरै गर्मी रहेको र यहाँ सेल्फी फोटो सुट भइरहेको छ। र यता देख्न सक्नुहुन्छ तपाईँले धेरै फोटो खिच्ने यहाँ चहल पहल देखिरहेको छ भने यहाँ अघि चाहिँ माहौल तातिरहेको जस्तो देखिरहेको छ। यो चाहिँ म चाहिँ भ्लग चाहिँ यहाँ कन्टिन्यू नै गरिरहेको छु साथीहरू।
चस्मा लगाउँछ।
यहाँ अब चाहिँ जमघट अति नै धेरै यहाँ हामी देख्न सक्छौँ साथी हो। र यस्तो छ माहौल। यो चाहिँ स्पेसली तपाईँहरूको लागि नै भनेर यहाँ म आज बिहानदेखि नै यहाँ उपस्थित भइसकेको थिएँ र तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। अब चाहिँ हाम्रो अहिलेसम्म पनि यत्रो आधी घन्टाको यात्रा पश्चात पनि
3 hours 3 hours waiting.
रथ हामीले भेट्न सकेको छैनौँ र सक्दो प्रयास गरिरहेछौँ रथको। हामी रथ तान्नुको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, अति नै हामी यहाँ दुःखको साथमा यहाँ हामी आइसकेको अवस्था छ भने यहाँ अब लाखे प्रदर्शनी पनि यहाँ भइरहेको अवस्था छ। र अति नै राम्रो, अति नै राम्रो छ माहौल। कलश यात्रा, कलश यात्रा तपाईँहरूले देख्नु। यहाँ आफ्नो आफ्नो झाँकी नाच प्रदर्शनी भइरहेछ। झाँकी नाच प्रदर्शनी उत्साहितको साथमा प्रदर्शन भइरहेछ साथी हो। र यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम आज साह्रै राम्रोसँगले प्रस्तुतिहरू पनि प्रस्तुत गर्ने काम भइरहेछ निरन्तर रूपमा। अझै पनि म तपाईँहरूलाई निरन्तर रूपमा देखाउने कोसिस गरिरहेछु साथी हो। आजको यो माहौल एकदमै, अहिलेको माहौल भने चाहिँ एकदमै गर्मागर्मी हामीले देख्न पायौँ साथी हो। र
अब भाटभटेनी पो आइपुग्नु आँट्यो।
हामी लगभग बस पार्क पुग्न आँटिसकेको छौँ भने हामी बस पार्कै हामी पुग्न आँटिसकेको छौँ।
बस पार्क नै पुगिसक्यौँ।
बाफ्रे भइरहेको अवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ। र पनि हाम्रो अझै चित्त बुझेको छैन।
यहाँ रथमा
जबसम्म हामी रथको डोरी समात्दैनौँ तबसम्म हामी हिँडेको हिँडेकै गर्छौँ साथी हो।
जाँदैनौँ, हिँडेकै हिँडेकै।
कति हुन्छ हामी हिँडेको हिँडेकै गर्छौँ। र यस्तो छ माहौल भने चाहिँ आज कडक माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ।
जाऊँ केएफसी जाऊँ।
अब वाउ,
ठुलो
यो नयाँ
निर्माण कार्य हुँदैछ।
निर्माण कार्य भइरहेको यो केएफसी होटेल भन्छ हो होइन?
हो
Maybe or may not be, I don't know.
अहिलेको लागि केएफसी नै हो। निर्माण पुरा भएपछि अनि
KFC नै हुनसक्छ। र यहाँको हेर्नुहोस् है,
रथ चाहिँ साथी भेटिएन।
हामीले रथ भेट्नको लागि अति नै कोसिस गरिरहेका छौँ साथी हो, र पनि रथ यहाँ नभेटिरहेको अवस्था
मान्छे चाहिँ फेरि जताततै भेटेको छौँ तर रथ चाहिँ भेटेको छैनौँ।
हो। आफ्नो आफ्नो झाँकी नाच प्रदर्शनीहरू पनि देखाइरहेको थिए भने अब चाहिँ हामी आफ्नो गन्तव्यको छेउछाउमा आइरहेको हामी महसुस भइरहेछ भने यहाँ लाखे लाखे लाखेलाई लाखे उता घुमिरहेको अवस्था, लाखे लाखे।
लाखे
सकिसक्यो, तर पनि हामीले यहाँ रथ अझैसम्म पनि हामी भेट्न सकेको छैनौँ साथी हो। के गर्नुपर्ने हो? यहाँको माहौल कडा छ, अवस्था गम्भीर छ, भन्नु केही छैन। आज चेप्टिएर टमाटर सरह प्याच्च हुन्छौँ कि भन्ने त्यो पनि पिर लागिरहेछ साथी हो। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भाटभटेनीको मनोरम दृश्यहरू र हाम्रो सहकारी साथी उहाँ पर पुगिसक्नु भएको छ साथी हो। अहिलेसम्म हामीसँग मसँग सहकार्य गरिरहेको थिए भने अहिले चाहिँ ऊ आफ्नै कन्टेन्टको लागि कुदिरहेको छ। जताततै तपाईँहरूले मान्छेको भेलाहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भाटभटेनीको मनोरम दृश्य यस्तो छ भने आफ्नो आफ्नो पारम्परिक वेशभूषामा कतिपयलाई तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँ अति नै राम्रो छ भाटभटेनीको मनोरम दृश्यहरू अवलोकन गर्दै यहाँ हाम्रो साथी कुदिरहेको देख्न सक्नुहुन्छ है साथी। हो, कसो रे सन्तोष, यता हेरेर भनिदेऊ त।
अब घर जाने आज रथमा हेर्नु भयो, पुरा घरमा घुमाइ मात्र भयो।
ल है साथी हो, तपाईँले सुनिसक्नु भएछ। अब यस्तै हो पारा। अब किनभने हाम्रो यहाँ सानो नानी पनि छ हामीसँग होइन, अब हामीसँग सानसानो बहिनीहरू पनि छ, भाइहरू पनि छ है। अब चाहिँ यहाँ हामी क्विट गर्ने अवस्था आइसकेको छ साथी हो, किनभने अघिदेखि हिँडेको आधा घन्टा भइसकिसक्यो र पनि रथ नभेटाइरहेको अवस्था छ। र यस्तै हो, र भिड चाहिँ अति नै धेरै भइरहेको छ। भिडले नै पो हामीलाई चेप्टाएर मार्छ कि भन्ने पनि हामीलाई डर भइरहेको छ साथी हो। आज चाहिँ कृष्ण जन्माष्टमीको रथ तान्ने दिन अति नै धेरै भिडहरू भइरहेको अवस्था हामीले देख्न पाउँछौँ साथी हो। यहाँ हेर्न सक्नुहुन्छ एक सय एक साथीहरू हिँडिरहेका छन्, गफसफ गरिरहेको अवस्था। यति ठुलो कदम चाल्दा पनि हामी यहाँ हाम्रो गन्तव्यमा आइ नपुगिसकेको अवस्था हामी देख्न सक्छौँ। दृश्यहरू हामी अवलोकन गर्ने क्रममा आजको चाहिँ माहौल राम्रो छ। अघि चाहिँ साह्रै थिएन होइन, अब अहिले चाहिँ एकदमै अब बेलुकाको समय पनि भएको कारणले होला दृश्यहरू एकदमै भिड भइरहेको अवस्था हामी देख्न सक्छौँ। र उहाँबाट हाम्रो नेवारी समुदायका लाखे गइरहेको अवस्था छ। अति नै भिड र धीरजताका साथमा अहिलेसम्म पनि यहाँ हाम्रो रथलाई नभेटिरहेको अवस्था गम्भीर छ साथी हो। के गर्नुपर्ने हो भनिदिनु है। हेर्दा हेर्दै क्लियरिटी पनि यहाँ तपाईँहरूको यहाँ छिद्र छिद्र आउने भइसकिसकेको छ मेरो फोनमा चाहिँ। अवस्था एकदम मेरो फोनको क्यामेरामा चाहिँ है साथी हो, म चाहिँ अब फोनबाटै भ्लगिङ गर्छु र अवस्था चाहिँ एकदमै नाजुक छ। अब हेर्दा हेर्दै अब क्लियरिटी चाहिँ अब एकदम खतम हुँदै जान्छ साथी हो।
है महावीर चोक आइसकिसकेको छौँ। हिँड्दै आउँदा हिँड्दै हिँड्दै गर्दाखेरि हिँड्दै हिँड्दै हामी महावीर चोक आइरहेको अवस्था छ साथीहरू। र यहाँ अझै जनसङ्ख्या चाहिँ एकदमै भिड मात्रामा भइसकेको छ। ल साथीहरू, अझै पनि हामीले खोइ केही पनि यहाँ नदेखिरहेको अवस्था। रथ कहिले आउँछ भन्ने चाहिँ अब खोइ अब नदेखिरहेको। काजीले पुलिसको खुट्टा टेकिदियो क्या, काजीले पुलिसको खुट्टा टेकिदियो क्या। काजीलाई त नराम्रो पाराले हेरेर पुलिसले त। आज त फुल फुल अन फुल पुरै। कति चाहिँ तपाईँहरू विराटनगर हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है साथी हो। आज चाहिँ full on full, on and on live प्रसारण तपाईँहरूको सामनेमा गरिरहेको छु साथी हो। सक्दो हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ एकदम रोकिएको अवस्था छ, एकदम पाउज मोडमा। यहाँबाट भिड परसम्म कति हो कति, रथ कति बेला आउँछ भनेर पर्खिरहेको अवस्था छ साथी। यहाँ चाहिँ एकदम क्राउड भिडहरू तपाईँले देख्नु।
मेरो छोरा छ त।
यहाँ माथिको दृश्यहरू कति चाहिँ छ भने यहाँ तपाईँले देख्नु। ल जाउँ।
त्यो तपाईँहरूलाई आधा घन्टा जस्तो चाहिँ म देखाइदिन्छु साथी। ओ मनिष, यहाँ हेर मजा आएको है। क्युएफएक्स झलझल बलिरहेको अवस्था। को उयोहरू पनि थियो कि क्या हो? अजितहरू। तिनीहरू राम्रोसँगले देखिएको अवस्था एकदम धेरै भयो। र यहाँ चाहिँ यो आज चाहिँ मान्छे खिच्नु पनि आएको जस्तो मात्रै भयो साथी हो।
भोलितिर हेर्नु कि नेटमा दाइ। कति बजेर 9-10 बज्छ होला। यसरी घुमाउँदा बजारतिर।
आज गम्भीर अवस्था छ। हाम्रो सहकारी साथीहरू चाहिँ निकै अघि बढिसकेको छ।